विद्यार्थीहरू हामी सबैजनालाई समान रूपले हेरेका हुन्छौँ। हामी के कुरामा गर्व गर्छौँ भने त्यो पाँच थर ताप्लेजुङ इलाम टप्ने विद्यार्थी र एनजी ल्याउने विद्यार्थीलाई मेरो एउटै शिक्षकले पढाएको हो। कुनै पनि शिक्षकलाई अघि पछि गरेर भेदभाव गरेर शिक्षामा शिक्षकले दिएको हुँदैन। तर के चाहिँ हो भने हामीले विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउनुपर्छ। हाम्रा सबै शिक्षक साथीहरू योग्य हुनुहुन्छ। हामी एकदम एकजुट भएर र समयमा जुन क्लास 10लाई हामी परीक्षामुखी तरिकाले नै लान्छौँ, अन्य विद्यार्थीहरूलाई व्यावहारिक र संस्कारसहितको शिक्षा दिने हो। र जुन अहिले सरको जुन नन ग्रेड एनजी ल्याउने विद्यार्थी र यो टप विद्यार्थीहरूको बिचमा कति चाहिँ व्यक्तिगत पनि क्षमता भएका विद्यार्थी हुन्छन्।
होइन, राम्रो नतिजा एकजनाले मात्रै ल्याउँछ, सबै विद्यार्थीले त ल्याउँदैन, त्यो कुरा त हामीलाई पनि थाहा छ। तर निजी विद्यालय पढाउँदै गर्दा हरेक अभिभावकले उत्तिकै पैसा तिरेको हुन्छ, उत्तिकै लगानी गरेको हुन्छ, होइन? अनि एकजना विद्यार्थी जहाँ आफ्नै स्कुलको विद्यार्थी राम्रो नतिजा ल्याउँदै गर्दा र अनि त्यही विद्यालयमा तिनै अभिभावकले फिस तिरेर पढाउँदै गर्दा अरू विद्यार्थीहरू फेल हुँदै गर्दा एकजना प्रधानाध्यापकलाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ भनेर मैले सोध्न खोजेको।
त्यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हुन्छ। हाम्रा लागि छोराछोरी, बालबच्चा, विद्यार्थी समान हुन्छन्। जसले राम्ररी ल्याउँदा जति गर्व हुन्छ र जसले एनजी ल्याउँछ त्यति नै दुखित हुन्छ। तर मैले
अब गर्ने के त? सबै विद्यार्थी निजी विद्यालय यस्ता पनि छन् कि जसले 100मा 100% विद्यार्थीलाई राम्रो नतिजा दिलाएका छन्, होइन? अलिकति थोरै थोर बहुत होला, तर फेलै हुने वातावरण बन्दैन। त्यो कसरी गर्ने होला?
विगतमा मेरो लाइफमा पहिलोचोटि मैले विद्यालय 3वटा सञ्चालन गरे हो। म ताप्लेजुङ आउनुभन्दा अगाडि क्लासिकल बोर्डिङ स्कुल भनेर मरङको उर्लाबारी र माथि तोरीबारी भन्ने ठाउँमा चलाएको हो। र ताप्लेजुङमा आएर पनि मैले विद्यालय चाहिँ लिटलवुद्ध स्थापना गरेको 2जना नानीहरू लाइन लाएर यहाँसम्म पुगेँ। र मैले दोभानमा चाहिँ त्यहाँको फ्री मैले स्कुल खोल्ने हो। त्यो चाहिँ एउटा एक कप चिया बेच्ने अनि त्यो जम्मा गरेर त्यहाँका नानीहरूले पढुन् भनेर मैले स्कुल स्थापना गरे हो। र मेरो लाइफको पहिलोचोटि हो फेलको अनुभव गरे हो। मैले यस्तो बिहोरेको थिइनँ। तर यसमा मैले के आफै चाहिँ समीक्षा, मैले तुरुन्तै रिजल्ट आउने बित्तिकै सबै स्टाफहरूलाई र अलिकति शुभचिन्तक अभिभावकहरूलाई राखेर यो के भयो भन्दाखेरि हामीले त्यो पनि हेऱ्यौँ। र अर्को कुरा जुन खुसीको कुरा, नानीले त्यति ल्याउँदा जसले हाइएस्ट मार्क्स ल्याउँदैछ र जसले अन्तिम ल्याए, यी बच्चाहरू ल्याउनेलाई पनि उनै शिक्षकले पढाएको हो, नल्याउनेलाई नै उहाँले नै पढाएको हो। व्यक्तिगत अलिकति दुःख लाग्नु कुरा स्वाभाविक हो, तर त्यसरी ल्याउनु हुँदैन थियो। तर त्यही मार्क्स नआए पनि पाससम्म हुने गरी हामीले पनि आजभन्दा अगाडि पढाएको हो। तर यसको कमी कमजोरी मलाई कसरी लाग्यो भने सरकारले पटक पटक हामी शिक्षकलाई ढाँटेको हो। अहिले पनि हजुरका जलन्त छ, बेलुका भने बिहान गएर सबै परीक्षा लेख्न दियो, सबैले पढ्न पाउनुपर्छ, स्वाभाविक कुरा हो। तर मेरो व्यक्तिगत कुरामा चाहिँ के हो भने जुन सरकारले निर्णय गरेको थियो दुई विषय, त्यहाँदेखि बाहेक फर्किनु हुँदैन थियो, किन पढ्ने वातावरण बन्थ्यो। योभन्दा कोरोना को हाम्रो बहाना मात्रै हो।
हुन्छ, त्यो विषय।